श्रीमद्भगवद्गीता अध्याय 15 पुरुषोत्तम योग श्लोक 7 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, ममै वांशो जीवलोके जीवभूतः सनातन मनः षष्ठानि इन्द्रियाणि प्रकृतिस्थानि कर्षति। यस संसारमा जीव बनेको आत्मा स्वयं मेरो नै सनातन अंश हो, परन्तु उसले प्रकृतिमा स्थित मन र पाँचै इन्द्रियहरूलाई आफूतिर आकर्षित गरेर डुबेको छ। ल हेर्नुहोस्, योभन्दा ठुलो घोषणा हुनै सक्दैन। भगवत गीताको अध्याय 15 श्लोक 7 यो ब्रह्मविद्याको सार हो। यो हो ब्रह्मविद्या। अब यहाँ आयो ठाउँमा, यो ठाउँमा आयो अब सबै कुराहरू। आफूलाई छाम्ने दिन आयो, आफूलाई छाम्ने बेला आयो। यहाँ निन्द्रा महँगो पर्नेछ, आलस्य महँगो पर्नेछ। एक एक सेकेन्ड समय मैले जुन खेर फालेको छु त्यो अत्यन्तै महँगो पर्नेछ। किनभने ममै वांशो जीवलोके जीवभूत सनातन। हेर्नुहोस् त, भगवान कृष्णको घोषणा के छ? सबै जीवहरू मेरा नै सनातन अंश हुन्, यानि अभिन्न छन्, एउटै हुन्, अलगै छैनन् तिनीहरू, हामी एक हौँ। तर यस्तो मलाई छोडेर परमात्मा के भन्छ, यस्तो विराट आनन्दको परम खजाना मलाई छोडेर आफ्नो अहंकारको वशमा भएर अहमता, ममता र वासनालाई धारण गरेर संसारतिर निस्केर दौडेको छ। ममै वांशो जीव लोके जीवभूत सनातन। कुनै पनि शास्त्रमा यति राम्रोसँग भनिएकै छैन, यो पृथ्वीमा यस्तो शास्त्र जन्मेकै छैन जहाँ यति राम्रोसँग भनिएको होस्। त्यसकारणले यो सूत्र चाहिँ ब्रह्मविद्याको पनि सार भन्छु म बार बार, ब्रह्मविद्याको पनि सार हो। यो कस्तो हो भने परमात्माले हामीलाई दिएको स्वतन्त्रता कस्तो छ। मान्नुहोस् कि एउटा सानो बालकलाई उसको पिताले माया गरेर 1000 रुपियाँको नोट दिए र भने, बाबु तिमी स्वतन्त्र छौ, तिमीलाई जे किन्न मन लाग्छ किन, हिजो अस्तिसम्म मैले किनिदिएको थिएँ, तर तिमी अब आफै किन, तिमी आफै किन। त्यो बच्चाले त्यो परम स्वतन्त्रता छ, पिता बसेर हेरिरहेका छन् त्यहाँ, र पिता केबाट बाँधिएका छन्? स्वतन्त्रताबाट बाँधिएका छन्। पिताले स्वतन्त्रता दिएका छन्। त्यो बच्चा गएर त्यो 1000 रुपियाँमा जहर किनेर जहर सेवन गर्न थाल्यो भने पनि पिताले आएर केही भन्न पाउँदैनन्। कुनै पनि हस्तक्षेप बिनाको अआक्रामक हुन्छ परमात्मा। किनभने संसार, यो पृथ्वी मैले रोजेको हो, यहाँ परमात्माको कुनै पनि हात छैन। मैले यहाँ क्रीडा गर्न, खेल्न बिस्तारै बिस्तारै अहमता, ममता र वासनासँग जोड बनाए र आफै फस्दै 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 गए। यहाँ परमात्माले मलाई फसाएको होइन। धेरै मान्छे भन्छन् कि यहाँ भगवान छैन, भगवान भए यो दुःख किन छ? दुःख मैले कमाएको हो, भगवानमा यसमा कुनै पनि हात छैन। किन कमाएको हो? मनः षष्ठानेन्द्रियाणि प्रकृतिस्थानि कर्षति। कति स्पष्ट छ। मन र बाँकी रहेका पाँचवटा इन्द्रिय, बाँकी रहेका इन्द्रियहरू र मन छवटाले के गरेको छ? संसारलाई आफूतिर आकर्षित गरेको छ। र रमाइलो कुरा भनौँ, ब्रह्मज्ञानीको लागि यो संसार छैन। जो परमात्मामा अवस्थित छन्, जो श्रोत्रिय ब्रह्मनिष्ठ छ, सद्गुरुहरूलाई यो संसार छैन, संसार नै छैन। यहाँ कुनै माया नै देखिँदैन। यहाँ एक परमात्मा तत्त्व बाहेक केही पनि छैन। तर हामी के गर्छौँ? त्यत्रो विराटलाई छोडेर अब आफ्नो सानो निजी उद्देश्य एजेन्डा बनाएर अनि संसारतिर निस्किन थालेपछि बस ओह्रालो यात्रा सुरु भयो। अब यसमा अर्को एउटा कुरा पनि छ। भगवान कृष्ण भन्नुहुन्छ कि हेर, तिमी जुन छ नि मेरा अंश हो, प्रकृतिसँग तिम्रो कुनै पनि लेनादेना छैन है, जबकि तिमी आफ्नो खल्ती प्रकृतिले भर्न खोजेका छौ।
फेरि दोहोऱ्याउँ, भगवान कृष्ण भन्नुहुन्छ तिमी मेरा सनातन अंश हौ। ममै वांशो जीव लोके जीवभूतः सनातनः। तिमी मेरा अंश हौ, भर्नुपर्ने मबाट हो। तिमीले भर्नु पनि पर्दैन, त्यो त्यही छ, त्यही छ। मेरै मूढताको कारणले मैले नभेट्ने मात्रै हो। संसारतिर फर्किएको मोह र साधनातिर फर्किएको मूढताको कारणले मैले नभेट्ने मात्रै हो, त्यही छ। अहिले नै यसै घडी संसारका सबै दुःखबाट म निवृत्त हौँ, आप्त काम हौ, त्यही छ। तर त्यता फर्किनु पनि त पर्यो नि, त्यता फर्किन पनि त पर्यो, नफर्किकन त हुँदैन। भगवान के भन्नुहुन्छ भने, त्यो पिताको हामीले उदाहरण दिएका थियौँ नि, पिताले भन्दैछन् कि हेर जहर खायो र यस्तो छ कि परम स्वतन्त्रता छ। त भगवान भन्नुहुन्छ हेर तिमीलाई मैले दिएको स्वतन्त्रताको दुरुपयोग गरेर आज तिम्रो के हाल भयो, हेर के गर्यौ तिमीले स्वतन्त्रताको दुरुपयोग गरेर कहाँ पुग्यौ? र पनि जहाँसुकै पुग, तिमी यो बुझ कि तिमी मेरा सनातन अंश हौ, तिमी र ममा अभिन्नता छ। योभन्दा ठुलो घोषणा अर्को कुनै पनि हुन सक्दैन। प्रकृतिसँग हामीले सम्बन्ध जोडेको हो, जुन सम्बन्ध चाहिँ सत्य होइन। प्रकृति परिवर्तनशील छ, शरीर परिवर्तनशील छ। यहाँ जन्म, मृत्यु, जरा, व्याधि, रूप, दोषहरू छन्। ती दोषहरूलाई नदेख्ने कस्तो होला त त्यो? त्यही भएर अध्याय 13 मा र श्लोकमा आउँछ नि कि जन्म, मृत्यु, जरा, व्याधि, दुःख, दोषानुदर्शनम। जो क्षेत्रलाई चिरेर क्षेत्रज्ञमा प्रवेश कसले गर्न सक्छ? जो जन्म, मृत्यु, जरा र रोग, जन्म, मृत्यु, बुढेसकाल र रोग रूपी संसारलाई देख्छ कि यो संसार दुःख हो, दुःखको केन्द्र हो, यसबाट मैले केही पनि अपेक्षा गर्नु हुँदैन, मैले आफूलाई यससँग जोड्नै हुँदैन। त संसारसँग मेरो सम्बन्ध कस्तो होस्? संसारसँग मेरो सम्बन्ध मात्र सेवाको, मात्र सेवाको, निरन्तर सेवाको भाव संसारप्रति, निरन्तर दानको भाव, निरन्तर दानको भाव संसारप्रति। संसारले मलाई सबै कुरो दिएको छ, शरीर, इन्द्रिय, बुद्धि, सम्पत्ति, अवस्थादेखि लिएर। त यो जुन छ यसप्रति यदि छुट्नु छ भने है, दुःख पाइराख्नु छ भने त अलग कुरा हो, छुट्नु छ भने कामनाको ठाउँमा सेवा। त्यसकारणले सेवा, दान, पुण्य यी शब्दहरूलाई सबैभन्दा महत्त्वका साथ हेरिन्छ। अब के भयो, म लिन छोडेँ, म दिन थालेँ, शरीरलाई अरूको सेवामा लगाउने। शरीरलाई अरूको सेवामा लगाउने बित्तिकै निरन्तर भित्र चलिरहेको परमात्मा तत्त्वसँग परिचय हुन्छ र सद्गुरुले त्यो परमात्मा तत्त्व चिन्ने, त्यहाँ प्रतिष्ठित हुने ब्रह्मविद्या हस्तान्तरण गर्छ। त्यहाँ प्रतिष्ठित हुने, त्यहाँ प्रतिष्ठित हुनुपर्छ, त्यहाँ प्रतिष्ठित हुनुपर्छ। यससँग, संसारसँग मेरो सम्बन्ध दिने होस्, दिने बाहेक मेरो केही पनि सम्बन्ध छैन। मलाई संसारबाट सुख चाहिँदैन, मलाई संसारबाट खुसियाली चाहिँदैन। मेरो खुसियालीको एकमात्र स्रोत परमात्मा हो, किनभने म उसैको सनातन अंश हुँ। मलाई यहाँबाट केही पनि चाहिँदैन, न मलाई मान चाहिन्छ, न मलाई यहाँबाट चाहिँ आफ्नो कुनै इच्छाको पूर्ति चाहिन्छ, न मलाई यहाँ सम्मान चाहिन्छ। हरेक सम्मानको पछाडि महान अपमान फर्केर आउनेछ। यस्तो दुःख लय अशाश्वत। भगवद्गीता भन्छ कि यो अशाश्वत छ यो संसार। अशाश्वत भनेको के हो? केही पनि छैन, यहाँ नित्य केही पनि छैन। त्यही भएर त हरेक व्यक्ति मृत्युमा खाली हात गएको हामी देख्छौँ। खाली हात पनि भन्न मिल्दैन, केही पनि त हुँदैन, उसको शरीर पनि त यहीँ छोडेर जान्छ, केही पनि छैन। कसरी छोड्छ त्यो अगाडिको श्लोकमा व्याख्या छ। छोडेर नयाँ शरीर कसरी ग्रहण गर्छ त भगवान बडो स्पष्ट बनाउँदै भन्नुहुन्छ, हेर्नुहोस् कस्तो अद्भुत करुणाको श्लोक होला यो कि हेर तिमी मेरा सनातन अंश हो। अलिकति चेत, अलिकति जाग, समय हुँदै जाग। तिमीलाई अलिकति बढी संसारको केही पाएर तिम्रो भित्र भरिँदैन। संसार र तिम्रो कुनै पनि सम्बन्ध न थियो, न छ, न रहनेछ। तिमी मेरा सनातन अंश हो, जबकि तिमी आफूलाई संसारको सनातन अंश भनेर म फलानु जातिको, म फलानु कुलको, फलानु वर्णको, फलानु धर्मको, फलानु देशको भनेर तिमीले आफूलाई निकृष्टतम बनाएका छौ। तिमीले आफूलाई संसारसँग लगेर जोडेका छौ र यो संसारले कुनै पनि लाज कहिल्यै पनि ढाक्न सक्दैन। संसारको कामै होइन यो। संसारले केही पनि गर्न सक्दैन। संसारले मलाई आकर्षित गर्छ, तर यहाँ भगवान कृष्ण अझ सुन्दर शब्द प्रयोग गर्नुहुन्छ। सामान्य व्यक्तिको लागि आकर्षित गर्छ, तर साधकले के देख्छ भने नि, मैले नै संसारलाई आकर्षित गरिरहेको छु। म आकर्षित गर्न छोडिदिउँ त मलाई परम आनन्दमा प्रवेश गर्न, त्यो ब्रह्मविद्यामा हाम फाल्न कसले रोक्छ संसारमा? यहाँ सारा गल्ती मेरा हुन्, सारा यात्रा मेरो हो। भगवान त नित्य निरन्तर आफ्नो करुणा, आफ्नो दयाका साथ पर्खेर बसेको छ कि हे बाबु म छु नि यहाँ, तिमी किन त्यो जहर सेवन गरिरहेका छौ भनेर निरन्तर पर्खिरहेको छ।